मान्य सभापतिज्यू कुसुम थापाज्यू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, आजको यस कार्यक्रममा आयोजना गर्नुहुने आदरणीय अग्रज उपस्थित, आज यहाँ त थुप्रै युवा व्यक्तित्वहरू हुनुहुन्छ। मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय दिदीबहिनी, उपस्थित युवा भाइ बहिनीहरू, महिला तथा सज्जनवृन्द, यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको। आजैभन्दा मसँग समयको अभाव, म अहिले यहाँबाट थापाज्यूको अध्यक्षतामा बस्ने बैठक 1 बजेदेखि आजै अहिले सिंहदरबारमा छ, समय छैन। तरै पनि तपाईँहरूले आमन्त्रण गरिसकेपछि मुख देखाउनु मेरो बाध्यता हुन्छ, जरुरी हुन्छ भन्ने उद्देश्यका साथ तपाईँहरूको बिचमा उपस्थित भएको छु। तसर्थ हामी यो असार महिना कृषि प्रधान देशका नागरिकहरू छौँ। हामीसँग जमिन छ होला छैन होला त्यो अलग पाटो हो। मानो छरेर मुरी उब्जाउने समय पहाडतिर पनि र गाउँतिर पनि सबै ठाउँमा अहिले खेतीको सिजन छ। हामीहरू सहरमा छौँ। सहरमा हामीहरू यही ढङ्गबाट आपसमा दाजुभाइ दिदीबहिनीहरू एक आपसमा भेला भएर छलफल गरिरहेका छौँ। हामी कम्तीमा आत्मनिर्भर हुन सक्ने परिस्थिति आफैले निर्माण गर्नुपर्ने रहेछ। हामी आत्मनिर्भर बन्न सक्यौँ भने, आफ्नो खुट्टामा हामी आफै उभिन सक्यौँ भने मात्रै मुलुकको सच्चा नागरिक बनिने रहेछ। तसर्थ आज कार्यक्रमको जुन उद्देश्य यहाँहरूले राख्नु भएको छ, यो उद्देश्यमा यहाँहरूको विचार समेत सुन्ने र आफ्नो भावना पनि साटासाट गर्ने उद्देश्य बोकेर नै म आउँछु भनेको, तर संयोग यस्तो पर्यो, मलाई बाध्यता रह्यो। त्यो बाध्यताका कारणले धेरै समय दिन सकिनँ। तर म तपाईँहरूलाई एउटा के बाचा चाहिँ गर्न चाहन्छु भने, तपाईँहरूलाई कुनै पनि समय, कुनै पनि बेला, कुनै पनि कामको असजिलो अप्ठ्यारो पर्यो र कुनै पनि बेला सहजताका साथ केही छलफल गर्नु पर्यो भने म मन्त्रालयमा साउन लागेपछि अलिक कमै हुन्छ। कामको व्यस्तता त सधैँ हुन्छ नै, तरै पनि केही समयहरू प्राप्त गर्न सकिन्छ। तपाईँहरूसँग बसेर छलफल गर्ने उद्देश्यका साथ मैले यहाँहरूका बिचमा जुन ढङ्गले आजको कार्यक्रमको आयोजना गर्नुभयो, आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो संस्थाले आज सम्मानित गर्नुभएको र सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूलाई नेपाल सरकारकै तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु र यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्दै राष्ट्रिय नागरिक समाज भनेको यो सबभन्दा बलियो शक्ति र बलियो तागत भएको नागरिक समाज बन्न सकोस्, सबैलाई आफ्नो विचारमा हिँडाउन सक्ने वातावरण तयार गर्न सकोस्, यही शुभकामना, यही शुभेच्छा सहित यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा लिनुका साथै म यही कोठाबाट समेत बिदा लिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।
शालीन व्यक्तित्व अत्यन्त राम्रा आफ्ना भनाइहरू राखेर जानुभएको छ। पक्कै पनि हामीलाई उहाँले बोलेका सम्पूर्ण आमन्त्रितहरू यथास्थानमा बस्छौँ। अब हामी कार्यक्रमलाई पुनः।